फुर्सद छैन अमेरिका जान, बुवा आमाले बोला छन् चेखाना, म त मान्छे खतरा, थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, बागलुङमा त घर छन् मेरा तिनटा कत्रा कत्रा।
भाइ चाहिँ यहाँभित्र रेकर्डिङ गर्दैछन्, तपाईँलाई म देखाउँदैछु। ओहो भाइ नमस्कार।
नमस्कार।
ओहो भाइले देख्न सक्नुहुन्छ यहाँनिर भाइ रेकर्डिङ गर्दैछन् है।
पढाइको महत्त्व चिनियो पनि बेला गुन्डा भई हिँडियो, केटीतिरै ध्यान ईश्वर मेरो त केटीतिरै ध्यान। आज त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, आज त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, सासूलाई बोकेर डुलाउँछे, बोकेर डुलाउने कुन थियो उचालेर।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रवाह युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु। दर्शकबिन, म यति बेला बागलुङ जिल्लामा छु। तपाईँले हाइलाइटमा पनि देखिसक्नुभयो, अहिले निकै चर्चित भाइरल भाइ दिपेश थापा कहिले बाघसँग दोस्ती, कहिले भालुसँग दोस्ती त कहिले खरायो मृग लगायत विभिन्न जनावरसँग दोस्ती भइरहेको छ त कहिले बाख्रा चराउन जान्छन् भाइ। उहाँको भिडियो तपाईँहरूले धेरै माया गरिदिनु भएको छ र आज भाइको सानो गीत रेकर्डिङ हुँदैछ, जुन कि यहाँभन्दा अगाडि पहिला पनि गीत गाइसक्नु भएको गीत हो, लाली जोबन कालीले लयो सलाला भन्ने गीत चाहिँ, जुन गीत चाहिँ निकै चर्चामा थियो, टिकटकमा पनि निकै भाइरल थियो। मेरो आफ्नै भाइ है दिपेन थापा र सानो दिपेश थापा दुई भाइले नै एकदम रमाइलो गर्नुभएको थियो। त्यो गीत निकै भाइरल थियो र आज भाइले धेरै इच्छा गर्नुभएको थियो सानो गीत गाउनु पर्यो, स्टुडियोमा कस्तो हुँदो रहेछ। त्यसले गर्दा आज हामीले नर्मल स्टुडियोमा भाइको गीत रेकर्डिङ गर्न लागेका छौँ र भाइको गीत कसरी रेकर्डिङ भइराखेको छ, धेरै दर्शकहरू गुनासो थियो भाइ कता हराउनु भयो, के गर्नुभयो भनेर। आज भाइको गीत कस्तो खालको गीत रेकर्डिङ हुँदै रहेछ तपाईँहरूलाई भिडियोमा देखाउने नै छौँ र यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। दर्शकबिन, म अब रेकर्डिङ स्टुडियोतर्फ नै जान्छु। भाइ चाहिँ यहाँभित्र रेकर्डिङ गर्दैछन्, तपाईँलाई म देखाउँदैछु। ओहो भाइ नमस्कार।
नमस्कार।
ओहो भाइले देख्न सक्नुहुन्छ यहाँनिर भाइ रेकर्डिङ। भाइ आरामै हुनुहुन्छ?
हजुर,
ओहो के गर्नु लाउनु भएको?
यहाँ सुटिङ गर्न लागेको गीत।
सुटिङको गीतको?
हजुर।
आज के गीतको सुटिङ हुँदैछ?
आज त्यो भजनको शिरमा लाउने सिरा फुलेको।
शिरमा लाउने सिरा फुल भन्ने भजनको सुटिङ हुन लाग्यो।
हजुर।
ओहो अनि को को हुनुहुन्छ त?
यहाँ एउटा दाइ हुनु, अङ्कल हुनुहुन्छ यहाँ।
ए काम गर्ने यहाँ गर्नुहुन्छ। यो चाहिँ स्टुडियो चाहिँ विष्णु मगर है, विष्णु मगर उहाँको एउटा गीत निकै भाइरल थियो, तपाईँले सुन्नुभएको थियो, जुन चाहिँ मायालुको माया मिठो भन्ने अमिषा बहिनीको उहाँले नै यो सबै काम गर्नुहुन्छ यहाँनिर। अनि भाइको आज सानो गीत धेरै दर्शकहरूको गुनासो थियो, एउटा गीत रेकर्डिङ गर्नु पर्यो भाइको भनेर भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा आज भाइसँग हामी छौँ यहाँ रेकर्डिङ गर्दै हुनुहुन्छ। भाइ अब अनि चाहिँ हामी एउटा चट्ट गीत सुनाउँ न है, ल सुनाऊ।
हजुर। हस्। ए आज त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, आज त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, सासूलाई बोकेर डुलाउँछे, बोकेर डुलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो, बोकेर डुलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो, उचालेर नफाले हुन्थ्यो।
ओहो तपाईँको यो कुन यही गीत गाउन लाग्नु भयो हो?
हजुर।
यता हेरेर बोलिदिनुहोस् है, तपाईँको रेकर्डिङ हुँदैछ होइन अहिले?
हजुर।
अनि आरामै हुनुहुन्छ सुरुमा तपाईँको नाम पनि बताइदिनुहोस् न एकचोटि।
हजुर। मेरो नाम दिपेश थापा।
दिपेश थापा है। धेरैजना दर्शकहरूले तपाईँको नाम थाहा, धेरैजनाले चिन्नुहुन्छ तपाईँलाई, धेरैजनालाई दर्शकहरूलाई थाहा पनि छ, धेरै दिन कता हराउनु भयो भाइ भनेर गुनासो गर्नुभएको थियो होइन। अब भने हामी अर्को कुन गीत गाउँछौँ त?
हे छड्के लाउने तिलरी त बाकसैमा झलल, छड्के लाउने तिलरी
छ कि छैन नि?
छ।
छ। अनि के छ त आजभोलि तपाईँको खबर?
मासु ल्याइदिन्छ।
कसले, बाघले?
हजुर।
तपाईँलाई?
हजुर।
ओहो, अनि अरू के के ल्याइदिन्छ नि?
मासु कहिले चाहिँ चामल सकेपछि चामल किनेर ल्याइन्छ।
ओहो, चामल पनि ल्याइदिन्छ बाघले?
हजुर।
ओहो, मान्छे हजुर त खतरा है।
हजुर।
अनि अब भने चाहिँ हामी कुन गीत सुन्छौँ त?
अब अरूले हे लाग्नै छड्यो सरर बादल कि मैले झैँ सम्झिन्यौ र सरर बादल कि अहिले झैँ हावा चल्यो सरर डाँडैको फरा फरा मायालुको सरर रुमालै फरर हावा चल्यो फसर
हावा चल्यो सरर
डाँडैको फरा फरा ए बरा मायालुको सरर रुमालै फरर।
फरा होइन कि बर मायालु। ओहो है। अनि के छ त, कतिको खुसी लागेको छ आज यहाँ गीत तपाईँ रेकर्डिङ हुँदैछ होइन, अनि कतिको खुसी हुनुहुन्छ?
हजुर। मलाई खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर। यहाँ आएर
अनि सँगै बाघलाई लिएर त आउनु भएको छैन?
आइछु, ऊ चाहिँ बाहिर छ।
कहाँ छ त बाघ? बाहिर छ।
हजुर।
देखाउन मिल्छ दर्शकहरूलाई?
त्यहाँ मिल्दैन, त्यो मलाई कसैले नदेखे मलाई डर लाग्छ भन्छ।
किन? ए, त्यस कसैलाई नदेखाउने भन्छ भनेपछि त नदेखाएपछि त अब फेरि दर्शकहरूले फेरि पताउनुहुन्न नि तपाईँको यहाँनिर बाघ छ कि छैन।
अनि हिम्मत नै छैन क्या, यहाँ तल मुनि मुनि छ।
ए, मुनि मुनि छ।
हजुर।
ओहो, अनि यहाँनिर चाहिँ कहिले आउनु भएको नि?
म अस्ति
अस्ति आउनुभएको। कोसित आउनुभएको?
म दाइसित।
दाइसित। अनि तपाईँले गाउन लागेको यो गीत गाइदिनुहोस् न एकचोटि, रेकर्डिङ हुन लागेको गीत। तपाईँको यहाँ गीत रेकर्डिङ हुन लाग्छ नि, त्यो गीत गाइदिनुहोस् न एकचोटि।
कस्तो रे?
यहाँका तपाईँले गाउने भनेको गीत कुन रे? रतौली भन्नुभएको थियो भजन हो, त्यो गीत गाइदिनुहोस् न।
ए तोरीको जपिन रिसाउँथे र किन गए जोबन दिन, ए भेला सरी भेल सरी आउने भए आउ माया रेल सरी, ए भेल सरी आउने भए आउ माया रेल सरी।
हो, यो गीत रेकर्ड हुँदैछ है। अनि खुसी हुनुहुन्छ?
हजुर।
अनि आजभोलि त धेरै हराउनु भयो नि तपाईँ।
हराइन, बाघले पनि माया मारेर जानुभयो, मैले पनि माया मारेँ।
ए, बाघले पनि माया मारेर जानुभयो, तपाईँले पनि माया मार्नुभयो। अनि किन चाहिँ नि बाघले त माया मारेको तपाईँले?
खै त्यत्तिकै,
त्यत्तिकै माया मार्नु भएन नि?
खै बाघले जानुन्,
बाघले जान्न?
बाघले जानुन् का।
ए, बाघले जान्नु भन्नुभयो हो। ए, अब भने हामी अर्को कुन गीत सुन्छौँ त?
ए फरारा फरारा साडी फरारा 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 साडी फरारा के लायो मायाले बास्न हरारा, ओ फरारा फरारा साडी फरारा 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 साडी फरारा के लायो मायाले बास्न हरारा, के लायो मायाले बास्न हरारा।
ओहो, के लायो मायाले बास्न हरर है।
हजुर।
ओहो, दामी गीत गाउनुभयो त है।
हजुर।
अनि तपाईँको एकदम निकै चर्चित छ नि भाइरल गीत पढाइको महत्त्व, त्यो पनि गाइदिनुहोस् न।
पढाइको महत्त्व। हस्। हे पढाइको महत्त्व चिनियो पनि बेला गुन्डा भई हिँडियो, केटीतिरै ध्यान ईश्वर मेरो त केटीतिरै धन, गुन्डा गर्ती गरेर झन्डै गथ्यो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लम्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान तिमीले माया दिए त सब ऋणी थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा।
ओहो, यो गीत निकै भाइरल थियो नि तपाईँको।
अनि बुढा माया।
हो, ल गाइदिनुहोस् न एकचोटि।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुराको माडो खस्यो भुइँमा, एकातिर माडो खस्ने उता परन जाने, बिरानो त्यो मुलुकामा कसले देला पानी, परदेशीको हुँदैन पर, हे बराई दैवाले चुडेर के नै छ र जिन्दगी भन्नु, हे बराई एक मुठी सास मात्र, हे बराई एक मुठी सास मात्र, कमाउला रमाउला भन्नु, हे बराई दैवाले चुडेर के नै छ र जिन्दगी भन्नु, हे बराई एक मुठी सास मात्र, धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा। बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोला।
ओहो है।
अरू नै आउँछ।
ए अनि तपाईँको एकदम निकै चर्चित गीत छ नि पात मिचेर औषधि बनाइन्छु, टिकटकमा धेरै भाइरल छ।
अनि झुटो माया र अनि पैसै ठुलो भन्ने दुईटा आउँछ।
ए ल
ए पहिला पैसै ठुलो भन्ने गाउँछु।
ल।
चल करी नै छ, चल करी नै छ, मैले पढ्या मेरी आमा खर्चानी ऋणै छ, एउटै घरको फरक चुलो भो, दाजु बहिनी मेरी आमा कहाँ आफ्नो बन्थे र सबैभन्दा पैसै ठुलो भो। ए फुर्सद छैन अमेरिका जान, बुवा आमाले बोला छन् चेखाना, म त मान्छे खतरा, थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, बागलुङमा त घर छन् मेरा तिनटा कत्रा कत्रा। अनि
ओहो, तपाईँ त बागलुङमा तिनवटा खतरा घर छन्,
हजुर यत्रोले यत्रै छन्,
यत्रै खतरा भयो।
योभन्दा अलि ठुलो छन्।
ओहो, तपाईँ त मान्छे खतरा है, लास्टै हँसाउनुहुन्छ।
हजुर हजुर, मैले पाँडेको सुटिङ गर्छु अनि उसको अनि गीत गाउँछु अनि त्यस्तै।
ए ल, पाँडेको एकचोटि सुटिङ गरिदिनुहोस् न ल।
ए मेरी आमै नि त आज त खत्तम भइसक् नि, त बिग्रिएको रहेछस् नि। के बा बिग्रे? म त बिग्रे छैन बा, म त राम्रै बाटो हिँड्छु, राम्रै खान्छु, राम्रै हिँड्छु। मेरी आमै नि तँलाई मैले चिन्न आएको ल्याएको, तैँले बालाई उल्टै छुटुन देखाउँछस्, तँलाई पर्खी तँलाई कुच्चा कुच्चाले हान्छु। ए बा मलाई नहान्नुहोस्, मैले केही गरेको छैन, मैले त्यति भन्दा नि नहान्ने हजुरलाई कस्तो रिस उठिहालेको। मेरी आमै नि कस्तो रिस उठेको भनेको, मेरी आमै तैँले मलाई रिस उठाउने अनि उल्टै मलाई कराउने तैँले, तँलाई डाम्नु त्यति।
ओहो, तपाईँ त हरियो हुनुहुन्छ है।
हजुर
गीत भाइले देख्न सक्नुहुन्छ, आज भाइको सानो रेकर्डिङ हुँदैछ। दर्शकहरू सबैजनाले सेयर गरिदिनु होला है। भाइको फ्यानहरू धेरैजनाले भाइलाई माया गर्नुहुन्छ, भाइको बाघसँग भालुसँग दोस्ती, भाइका भिडियोहरू दुई तिनवटा आइसक्यो है युट्युबमा, धेरै लामो समयपछि आज भ्यू खासै गर्छन्, धेरैजनाले माया गरिदिनु भएको थियो। अहिले चाहिँ कता हराउनु भएको छ दर्शकहरू है। ल भाइको लागि भए पनि एउटा एकचोटि सबैजनाले सेयर गरिदिनु है।
हजुर
ल भाइ, अब धेरै लामो नबनाऊ है, तपाईँको काम पनि छ यहाँ स्टुडियोमा होइन। अब अर्को भिडियो ल्याउँला केही समयपछि होइन।
हजुर,
अब भने अन्तिममा छ, अन्तिममा कुन गीत गाउनुहुन्छ?
पात मिचेर औषधि।
ल गाउनुहोस्।
आओ पात मिचेर औषधि लुताउँथ्यो खोयाले कनाइन्थ्यो, आज ती बालापनमा गए। ठुलो भाइ के भन्छस् भन्देऊ बाबा, पाइलट बन्छु भन्थे परदेशी पो भए। ठुलो भाइ के भन्छस् भन्देऊ बाबा, आर्मी बन्छु भन्थे परदेशी पो भए। अझ एउटा गीत गाउँछु।
ओहो लगाउनुहोस् त।
ए भनभन भयो दौसुरे बरिलै निरा बरिलै, जति खायो उयो मैलो रे बरिलै निरा बरिलै निरा बरिलै।
ओहो, यता बल्छी धुर्बेको होइन?
हजुर।
हेत्तेरी, तपाईँ त मान्छे खतरा। र अन्तिममा छौँ दर्शकहरूलाई, अब तपाईँको यहाँनिर चाहिँ स्टुडियो बागलुङमा है, यहाँनिर भाइको सानो गीत रेकर्डिङ गरौँ भनेर जुन चाहिँ भजन लेख्दै सिरै लाउने सिरा फुला बाकसैमा झलल लाली जोबन कालीले लयो सलल भन्ने गीत तपाईँले गाउनुभयो, अघि गाइसक्नुभयो होइन?
त्यो छड्के लाउनु त भन्ने छैन।
ल भन्नुहोस् त, त्यो गीत तपाईँको रेकर्डिङ हुँदै गरेको गीत है।
हस्। ए छड्के लाउने तिलरी त बाकसैमा झलल, छड्के लाउने तिलरी त बाकसैमा झलल, लाली जोबन कालीले लयो सलल, लाली जोबन कालीले लयो सलल। ए खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी, त्यही पापी, खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी। हरिराम। ए भगवान्ले यस्तो भन्नुहुन्थ्यो रे, जसले ताली बजाउँदैन, जसले नाच्दैन, जसले गाउँदैन, त्यसलाई स्वर्ग जाने बेला पापै हुन्छ रे। स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो। हरिराम।
ल है, ल हामी अन्तिममा छ। अन्तिममा के भन्नुहुन्छ तपाईँको भिडियो हेरेपछि?
मेरो भिडियो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। दर्शकहरूले पनि मलाई माया गरिदिनु होला। अनि यो भिडियो फेरि ल्याउँछौँ, लाइक कमेन्ट सेयर गरिदिनु, त्यति भन्न चाहन्छु।
भाइको भिडियो आउँदैछ है केही दिनमा, लाली जवान खालीले भाइले गाउनु भएको थियो। सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है, र लाइक कमेन्ट सेयर गरिदिनु होला। र हामीले यहाँ सानो भिडियो ल्याएका छौँ, फेरि पनि राम्रो भिडियो लिएर आउनेछौँ। हुन्छ भाइ, हस् त, धन्यवाद।